त्रिपुरा सुन्दरीबाट काठमाडौँ आएर बसोबास गर्नुभएका तपाईँ तमाम सबै मित्रहरूमा सर्वप्रथम मेरो व्यक्तिगत र पार्टी केन्द्रीय कमिटिको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। अभिवादन। प्रिय कमरेडहरू, आज हामी अत्यन्त उत्साही छौँ, किनकि हामी यो मुलुकको परिवर्तनको लागि लागेको पार्टी, त्यसै गरी निर्माण भएको पार्टी, हामीलाई हिजो भूमिगत कालमा हाम्रा धेरै शहीदहरूले रगत बगाएर निर्माण गरेको पार्टी, खुल्ला भए पछाडि कमरेड मनमोहन अधिकारीले नेतृत्व गरेको पार्टी, कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद दिएर निर्माण गरेको पार्टी, त्यसै गरी हाम्रा धेरै नेताहरूले बलिदान दिएर निर्माण गरेको पार्टी आज हामीसँग छ। हामी त्यही पार्टीमा सङ्गठित भइरहेका छौँ, त्यही पार्टीमा आज गोलबन्द भइरहेका छौँ। आज मूलत त्रिपुरा सुन्दरीको धेरै युवा साथीहरू यो पार्टीमा प्रवेश पनि गर्नुभएको छ र हामी त्यही पार्टीलाई निर्माण र विकास गर्ने उद्देश्यले आज त्रिपुरा सुन्दरीबाट तपाईँ तमाम युवा साथीहरू जो सङ्गठित भइरहनु भएको छ र यही कमिटीमा बसेर काम गर्नुको लागि उत्साही भइरहनु भएको छ, त्यसैले प्रवेश गर्नुभएका सबै मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म फेरि पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मित्रहरू, र हामी आज साँच्चै एउटा गर्वको विषय हो, किनभने त्रिपुरा सुन्दरी गाउँपालिकाबाट यति धेरै युवाहरू, खास गरी म धेरै देख्थेँ कि तौथलीबाट, खास गरी तौथलीबाट काठमाडौँका धेरै घरहरूलाई सुरक्षित गर्ने कारिगरहरू, सुरक्षित गर्ने एउटा हातमा सिप बोक्नेहरू तौथलीबाटै छ। किनभने तौथलीमा एउटा व्यवसाय छ तौथलीका वासीहरूको, र त्यो व्यवसायले काठमाडौँका मान्छेहरूलाई आरामले सुत्न दिएको छ। किनभने तपाईँहरूले त्यो घरको रक्षा गरिदिनु भएको छ, तपाईँहरूले त्यो घरमा फलामको बार हालिदिनु भएको छ, ग्रिल ठोकिदिनु भएको छ, गेट बनाइदिनु भएको छ। त्यसैले त काठमाडौँका धेरै मान्छे आरामले सुत्न पाउनु भएको छ। त्यसैले यो समुदाय आज मूलत त्रिपुरा सुन्दरीका ती तमाम साथीहरू जो चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, म धेरै साथीहरूलाई देखिरहेको छु कि ती साथीहरू आज नेपाल कम्युनिस्ट पार्टी नेकपा मूलत केपी ओलीले नेतृत्व गरेको पार्टी र यो पार्टी हिजो मैले अघि नै भने मदन भण्डारीबाट जनताको बहुदलीय जनवाद दिएर विकास गरेको पार्टी, मनमोहन अधिकारीले विभिन्न तहका वास्तवमा सामाजिक सुरक्षा, वृद्ध, अपाङ्ग लगायतका महिला, एकल महिला जस्ता सबैलाई भत्ताको सुरुवात गरेर सामाजिक सुरक्षाको सुरुवात गरेको पार्टी र मनमोहन अधिकारीले नेतृत्व गरेको पार्टी। त्यसैले यो पार्टीको लिगेसी आज केपी ओली त्यसको अध्यक्ष हुनुहुन्छ नवौँ महाधिवेशनबाट र उहाँको अगुवाईमा हामी सम्पूर्ण रूपमा मुलुक एउटा समृद्धि र विकासको युगमा प्रवेश गरिसकेको छ। आजै हामी सिन्धुपाल्चोकवासीको एउटा गर्वको विषय छ कि आजै सुन्दरी जालमा सिन्धुपाल्चोकबाट मेलम्चीको पानी प्रवेश गर्दैछ। आज प्रधानमन्त्री केपी ओली त्यसको स्वागत गर्न जाँदै हुनुहुन्छ। त्यसैले मैले अलिकति हतार गरेको छु। म पनि अलिकति माइती पक्षको प्रतिनिधिको हैसियतले त्यहाँ उपस्थित हुनै पर्नेछु। त्यसैले म त्यता जानुपर्ने भएकोले तपाईँको बिचमा अलिकति हतार, अलि लामो बस्न सकिरहेको छैन। र यसै गरी आज काभ्रेमा मण्डन देउपुरमा युवाहरूले विशाल एउटा कार्यक्रम सम्पन्न गरेको छ युवा विद्यार्थीले, र हामी त्यसैभरि उत्साहपूर्ण तरिकाले लागेका छौँ। र हामीलाई कुनै मानेमा पनि हिजो खास गरी 10 वर्षको एउटा कहानी लाग्दो युगलाई हामी सम्झिन चाहँदैनौँ। त्यसैले त त्यस्तो दिनहरू फेरि नआओस्, त्यस्तो परिस्थितिहरू फेरि नआओस् भनेर केपी ओलीकै नेतृत्वमा एउटा पृथकतावादी मुलुकलाई समेत विघटन गर्छु, मुलुकलाई समेत अलग पार्छु भन्ने खालको दृष्टिकोण बोक्ने सीके राउतहरूलाई वार्तामा लिएर आएर राष्ट्रको मूलधारमा लिएर आयो। त्यसै गरी फेरि पनि एउटा सशस्त्र द्वन्द्वमा जानु पर्दछ, फेरि पनि सशस्त्र द्वन्द्वबाटै मुलुकमा परिवर्तन सम्भव छ भन्ने दृष्टिकोण बोकेर हिँडिरहेको कमरेड विप्लवहरूलाई समेत माधव के अरे हाम्रा केपी ओलीले नेतृत्व गरेको पार्टी र आज उहाँको अगुवाईमा रहेको सरकार, त्यो सरकारसँग निरन्तर वार्ता गरिसके पछाडि आज हिजो मात्रै कमरेड विप्लवहरू राष्ट्रको मूलधारमा एउटा चाहिँ यो मुलुकमा अब विग्रह र विखण्डनबाट होइन, शान्तिपूर्ण तरिकाबाटै यो मुलुकमा परिवर्तन सम्भव छ भन्ने दृष्टिकोण बोकेर प्रवेश गरिसकेको छ र त्यसको अगुवाई गर्ने पार्टी, त्यसको अगुवाई गर्ने नेता केपी ओली हुनुहुन्छ।
त्यसैले मैले त भन्ने गरेको छु, यो मुलुकको भूमि बढाउने काममा, यो मुलुकको भूमिलाई एकीकरण गर्ने काममा पृथ्वीनारायण शाहले गर्नुभयो। त्यसै गरी पछाडि सुगौली सन्धिबाट गुमेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्ता जिल्लाहरू जङ्गबहादुरकै पालमा, यद्यपि जङ्गबहादुरका शासकहरूले उसको पछिका मान्छेहरूले के के गरे, तर जङ्गबहादुरकै पालमा चारवटा तराईका जिल्लाहरू नयाँ नेपाल भनेर हामीले प्राप्त गर्यौँ। त्यसै गरी यो मुलुकको इतिहासमा केपी ओलीको नाम जोडिएको छ कि नेपालको नक्सामा फेरि विवाद थप्ने नेतृत्व केपी ओलीले नै गर्नुभएको छ। त्यसो भएको कारणले यसको नेतृत्व गर्ने पार्टी, ती नेताले नेतृत्व गरेको पार्टीको हामी कार्यकर्ता हुन पाउँदा, त्यो पार्टीको टिका लाउन पाउँदा साँच्चै हामीलाई गर्व लागेको छ, साँच्चै हाम्रा युवाहरूलाई गर्व लागेको छ। हामीलाई विश्वास छ हाम्रै जीवनकालमा हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ। कोही मान्छे गरिब भएर बस्नुपर्ने छैन, कोही मान्छे दुखी भएर बस्नुपर्ने छैन। हामी बनाउँछौँ र हामीसँग यस्ता धेरै कार्यक्रमहरू छ। हरेक नेपाली युवाहरूलाई हरियो पासपोर्ट च्यापेर अरबको खाडीमा होइन, हरियो गाँजाको बोट बोकेर गाउँमा पस्दाखेरि हामीलाई थाहा छ, पैसा अरबमा, हरियो डलर अरबमा खोज्न जानु पर्दैन, हरियो डलर गाउँमै बुझाउन आउनेछ। प्रत्येक नेपालीको जीवनस्तर हरेक वर्ष 20-25 लाख कमाउने उपाय हामीसँग छ र हामी केपी ओलीको नेतृत्वमा त्यो कार्यक्रम लागू गरेर छोड्छौँ र धेरै नेपाली युवाहरूलाई धनी बनाउँछौँ, हरेक नेपाली किसानहरूलाई धनी बनाउँछौँ। यसै गरी हामीसँग धेरै अर्का प्राकृतिक स्रोतहरू छन्। हाम्रा ती प्राकृतिक स्रोतहरू, हाम्रा नदीनालाहरू आज इन्डियातिर गएर बगिरहेको छ। त्यो नदीनालाहरू पानी इन्डियामा जाने मात्र होइन, त्यसमा बिजुली बनाएर इन्डियासँग हाम्रा बिजुलीका तारहरू जोडेर पानी बगाउने होइन, त्यहाँबाट करेन्ट बगाएर अरबौँ रुपियाँ कमाउने हामीसँग योजनाहरू छ, हामीसँग बाटाहरू छन्। केपी ओलीले के बिगारेको थियो? अलिकति त्यस्तै गर्न खोज्दाखेरि, अलिकति त्यस्तै काम गर्न खोज्दाखेरि साथीभाइहरूलाई अलिक चित्त बुझेन छ। किन चित्त बुझेन? मैले त त्यसैले भन्ने गरेको छु, धेरै कुरा त पचासौँ वर्ष प्रिय नेताहरू तपाईँहरू नै सँगै रहेर काम गर्नुभयो होला, पचासौँ वर्ष तपाईँले चिन्नुभयो होला, केपी ओलीले माधव नेपाललाई चिन्नुभयो होला, माधव नेपालले केपी ओलीलाई चिन्नुभयो होला, झलनाथ खनालले केपी ओलीलाई चिन्नुभयो होला, केपीले झलनाथलाई चिन्नुभयो होला। आज आएर किन गाली गर्दै हुनुहुन्छ? किन अर्कै मञ्चतिर उभिएर गाली गर्दै हुनुहुन्छ? हाम्रो मन जीवितै छ, हाम्रो मन त हाम्रा अनुहारहरू, तपाईँले चिनेका यत्र चाहिँ नेपाली जनताहरू, त्यो तपाईँले चिनेका यत्र भोटर्सहरू एकातिर छन्, तपाईँ अर्कै ठाउँतिर किन उभिएर गाली गर्दै हुनुहुन्छ? चिन्नु भएको त तपाईँहरूले छापा आन्दोलनदेखि पचासौँ वर्षदेखि चिन्नु भएको होला नि, तर आज हामीलाई छोडेर किन अलग्गै अरू कार्यक्रमहरूमा भाग लिइरहनु भएको छ? आउनुहोस् न त, हामी नेता मान्न तयारै छौँ, भनिरहेकै छौँ। त्यसो भएको कारणले हाम्रा आदरणीय नेताहरू, तपाईँहरू अब एक ठाउँमा उभिनुहोस्, आउनुहोस्, अलग अलग उभिएर होइन, नेपाली जनतालाई समृद्धिको दिशामा अगाडि बढाउनलाई तपाईँहरूलाई साथ बनेर तपाईँहरूलाई नेता मानेर अगाडि बढ्न तयार छ। तर तपाईँहरू त्यसमा तयार हुनुहुन्न भने अब नयाँ जेनेरेसन आइसकेको छ। त्यसैले अब नयाँ जेनेरेसनले आफ्नो हिसाबले अगाडि बढ्नेछ। तपाईँहरू अगाडि बढेर नेतृत्व गर्नुहुन्न भने आज युवा पुस्ता, आजका टिनेजरहरू केपी ओलीको नेतृत्वमा सङ्गठित हुँदैछन्। त्यसो भएको कारणले तिनै टिनेजरहरू, तिनै नयाँ पुस्ताहरू भोलिको भविष्य भएर जन्मिनेछ र तिनै भविष्यले वास्तवमा यो मुलुकको निर्माण गर्नेछ। त्यसैले त्रिपुरा सुन्दरीका तपाईँ तमाम युवा मित्रहरू आज सम्पर्क मञ्चमा तपाईँहरू सङ्गठित हुँदै हुनुहुन्छ। भोलि हामी पालिकाको भेला पनि गर्छौँ, पालिकाका कमिटीहरू निर्माण गर्छौँ, वडा कमिटीहरू निर्माण गर्छौँ। ती कमिटीहरू निर्माण गरेर मैले भन्ने गरेको छु, नेकपाको मूलत हामीले निर्माण गरेको मैले भनिहालेँ, माओवादी केन्द्र र एमाले मिसिए पछाडि हामी बाध्य भयौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर नाम राख्न बाध्य भयौँ। अनि पछि भएको, तर हामी मनोविज्ञानको हिसाबले मनमोहन अधिकारी र मदन भण्डारीले नेतृत्व गरेको पार्टी, त्यस पछाडि 15 वर्ष माधव नेपालले नेतृत्व गरेको पार्टी, त्यस पछाडि झलनाथ खनालले नेतृत्व गरेको पार्टी, नवौँ महाधिवेशन पछाडि केपी ओलीले नेतृत्व गरेको पार्टी, हामी त्यही पार्टीको लिगेसीमा छौँ, त्यही पार्टीमा छौँ। हामी कतै गएका छैनौँ। कहिलेकाहीँ शेरबहादुरलाई पनि यता गरो उता गरो भन्छन्, त्यसो भएको कारणले म कहीँ गएको छैन। हामी त्यही पार्टीमा छौँ, त्यही पार्टीमा बसेका छौँ, कहाँ गएका छौँ? त्यसो भएको कारणले त्यही पार्टी बनाउने हो। त्यही पार्टीको अलिकति अलिअलि छानातिरका एक दुईवटा ढुङ्गाहरू यताउति सरेका होलान् नि, माथितिर भुँडीतिरै त अलिअलि सरेका होलान् नि, केही फरक परेन। साथीहरू बस्नुहुन्छ, त्यो ढुङ्गा कतै सर्दैन। हामी तपाईँको ओत बन्न तयार छौँ भन्यो भने ती ट्राममा।
मिलाएर राख्छौँ। यदि होइन हामी अन्तै सर्छौँ भन्यो भने त्यो ढुङ्गा अर्कै ढुङ्गा उठाएर यस्ता लाखौँ कार्यकर्ता, लाखौँ नेपाली जनताले अर्कै ढुङ्गालाई उठाएर त्यो छानामा राखिदिन्छ। त्यति बेला लौ ज्या म त अर्कै ठाउँमा पो सरेछु भनेर फेरि भन्ने दिन नआओस्। त्यसो भएको कारणले म प्रिय नेताहरूलाई पनि भन्न चाहन्छु कि यतिका लाखौँ नेपाली जनता हामी सङ्गठित हुन तयार छौँ र यही सङ्गठनले, यही विश्वासले हामी अब निर्वाचनको माहौल कसरी बन्छ भन्दैन, तर पनि सर्वोच्चको फैसला पछाडि अलिकति समय पनि पाएको हुनाले 2 वर्षमा त कमसेकम अब निर्वाचन हुन्छ, 1-1.5 वर्षमा त अब कमसेकम स्थानीय तहको निर्वाचन आउँदैछ। तपाईँहरू जस्ता युवाहरू, तपाईँहरू जस्ता पौरखी युवाहरू, तपाईँहरू जस्ता श्रम गर्न रुचाउने युवाहरू, मूलत त्रिपुरा सुन्दरीका युवाहरू सबै केही न केही व्यवसाय गरेर काठमाडौँमा बसेका छन्। यस्ता पौरखी युवाहरूले बनाउने हो भने त्रिपुरा सुन्दरीमा केपी ओलीको नेतृत्वमा रहेको पार्टीले स्थानीय चुनाव पनि जित्नेछ, भोलि सङ्घीय चुनाव पनि जित्नेछ, प्रदेश चुनाव पनि जित्नेछ। त्यसैले हामीलाई कुनै फरक पर्ने छैन। तपाईँ सम्पूर्ण श्रमिक साथीहरू, तपाईँ सम्पूर्ण श्रममा विश्वास गर्ने मित्रहरू, काममा विश्वास गर्ने मित्रहरू, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू कामको सिलसिलामा कतिपय साथीहरू अब अलिअलि आफ्ना शारीरिक रूपमा पनि अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। त्यसैले अब बन्ने सम्पर्क मञ्चले मूलत त्रिपुरा सुन्दरीका सबै साथीहरूलाई समेटेर अब के गर्न सकिन्छ, सहकारीहरू पक्कै छ, सहकारीहरू बनाउन सकिन्छ, बचत कोषहरू चलाउन सकिन्छ। ती कोषहरू मार्फत केही साथीहरूलाई अप्ठ्यारो पर्यो, केही साथीहरूलाई भोलि जीवन नै तलमाथि भयो, त्यो त कामकै सिलसिलामा भएछ भने एउटा यस्तो मजबुत एउटा तपाईँहरूले कोष खडा गर्नुहोस् कि कोही पनि साथीहरू हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहेर हामी सुरक्षित छौँ, हामी कुनै पनि मानेमा केही पनि हुँदैन र सुरक्षित छौँ भन्ने कुराको भावना यहाँ सम्पर्क मञ्चले विकास गर्नुहोस्। त्रिपुरा सुन्दरीको सम्पर्क मञ्चले त्यो काम गर्नुपर्नेछ। त्यसको लागि के योगदान गर्नुपर्ने हामी पनि तयार छौँ र त्यसैले सम्पूर्ण आज उपस्थित हुनुभएका त्रिपुरा सुन्दरीका तपाईँ सम्पूर्ण मित्रहरूलाई पुनः फेरि हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दै म बिदा हुन चाहन्छु। अभिवादन।